नमस्ते गाइज, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको यस भिडियोमा चाहिँ के हो भन्दाखेरि चाहिँ हैन, मैले चाहिँ आज चाहिँ के यस्तो यस्तो हो भनेर चाहिँ भन्न गइरहेको छु र हजुरहरूले के गरिदिनुहुन्छ, कस्तो गरिदिनुहुन्छ, सुनिदिनुहुन्छ कि सुनिदिनुहुन्न हैन, त्यो चाहिँ म चाहिँ भन्न गइरहेको छु। आज चाहिँ हजुरलाई के लाग्छ, कस्तो लाग्छ हैन, खै मलाई त अब त्यस्तै लागेर मैले चाहिँ भनेको होइन। हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, हजुरले चाहिँ मजाले भनिदिनु पर्यो। यति चाहिँ म चाहिँ हजुरहरूको मुखबाट सुन्न चाहन्छु होइन। एउटा छोरो मान्छे भइसकेपछि यति चाहिँ बुझ्नुपर्छ र सुन्नुपर्छ र भोग्नुपर्छ भनेको जस्तै गरेर होइन। मैले चाहिँ के हो भनिसकेपछि होइन, एउटा घरको जिम्मेवारी बोकिसकेपछि होइन, छोरो मान्छेले सबै कुरा त्यागेर होइन, सङ्घर्ष गरेर अगाडि बढ्नु पर्दो रहेछ होइन। मैले चाहिँ यति कुरा चाहिँ बुझेँ, हल्का पनि अझै पनि बुझ्दैछु र केही कुरा पनि मैले सिक्दैछु भन्दै मैले चाहिँ होइन, अझै पनि म पुरै यस्तो पर्फेक्ट त भएको छैन भनौँ होइन, अझै हल्का हल्का भइरहेको छु भनौँ न, केही नभए पनि अलिअलि चाहिँ भइरहेको छु म चाहिँ। यो जस्तो भए पनि दुःख हुँदो रहेछ होइन, छोरा मान्छेलाई लास्टै दुःख हुँदो रहेछ। के गर्नु त होइन, घरको परिस्थिति सबैले चेप्दाखेरि छोरा मान्छेलाई लास्टै नै गाह्रो हुँदो रहेछ। के गर्नु गाइज, म त यस्तो लाग्छ कि कहिले कसो होइन, छोरो मान्छे भएर बलै जन्मिनु अर्थ नै रहेनछ भन्ने जस्तो लाग्छ कि कतिखेर त होइन। झ्याप्प भएर सम्झिँदाखेरि त होइन, ए छोरी मान्छे भए पनि ठिक हुन्थ्यो जस्तो लाग्दा होइन कहिले कसो त। अनि पछि झ्याप्प भएर सोच्दाखेरि छोरी मान्छेको जिन्दगी पनि त त्यही हो नि त होइन, छोरी मान्छेको जिन्दगी पनि त झन्ड छ नि, के छोरी मान्छे मात्रै राम्रो भएको छन् भनेर त आजसम्म त लेखाएको छैन नि त होइन। तर छोरी मान्छेलाई पनि त कुनै बाधा अडचनहरू सबै आइरहेको हुन्छ नि त, कहिले के देखिरहेको हुन्छ, कहिले के देखिरहेको हुन्छ। त्यही हो, जे जस्तो भए पनि जे छ आफूमा त्यहीमा चाहिँ होइन सङ्घर्ष मेहनत गर्न सिक्नु पर्दो रहेछ। मैले चाहिँ भोग्या बुझ्या अनुसार चाहिँ होइन त्यही हो। मैले चाहिँ होइन जे छ जस्तो छ, माथिबाट जे आयो हो त त्यही तलबाट भयो होइन, त्यहीमा नै खुसी हुँदै जाम भन्दै मैले चाहिँ यति कोसिस गर्छु कि होइन, पछाडि गएर ए रिग्रेट नहोस् कि आफूलाई होइन, जे छ जस्तो छ राम्रो होस् कि त्यस्तो चाहिँ बनाउने पुरै केटा भएपछि त्यो चाहिँ लाग्नुपर्छ कि होइन। त्यो चाहिँ तर्फर भन्ने कुरा चाहिँ त्यहाँ हुन्छ गाइस। मजाले आफू चाहिँ त्यहीमा ध्यान दिनुपर्छ, अरू केहीमा ध्यान नदिए पनि त्यहीमा चाहिँ ध्यान दिनुपर्छ, अरू सब कुरा पुग्छ कि होइन। आम्बो कतिखेर त यस्तो झ्याममा अमन्न लाग्छ नि त हिँड्दाखेरि नि, त्यस्तै दुगुर्नु पर्दाखेरि त ज्यान कस्तो काम गरिरहेको, ज्यान थाकिएको हुन्छ होइन। बिच बाटोमा यसरी दुगुर्दाखेरि यस्तो नरमाइलो लाग्छ कि आफूलाई पनि, ज्यान खुत्रुक्क गलेको हुन्छ होइन, त्यही माथि खुर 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 दुगुर्दिने कि। के गर्नु त गाइस, यस्तै छ होइन, काममा गयो आयो। तर के हो भनिसकेपछि होइन, मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ है, मेहनत गर्नुपर्छ भन्छु म चाहिँ। जति पनि जापानमा बस्नु भएको छ दाजुभाइ तथा दिदीबहिनीहरू सबैले चाहिँ होइन मेहनत गरिरहनु भएको छ होइन। तर जापानमा कति दुःख छ भन्ने कुरा त होइन आफूले नै बुझ्ने अनि भोग्नै पर्ने कुरो हो। आफूले भोगेपछि नै कति दुःख छ छैन भन्ने कुरा त्यतिखेर बुझिन्छ होइन। जापानमा दुःख छैन भनेर चाहिँ कसले भन्छ र होइन, मैले छैन भन्दैन होइन। जापानमा दुःख छ, लास्टै दुःख छ, के गर्नु त होइन। तर परिस्थिति अनुसार चाहिँ भोग्नुपर्छ होइन, बुझ्नुपर्छ कि। मैले चाहिँ त्यही भन्छु, जति सक्यो आफू चाहिँ परिस्थिति अनुसार लड्नुपर्छ कि, अरूको चाहिँ मतलब नगरे पनि हुन्छ भन्छु म चाहिँ होइन। परिस्थितिसँग लड्न सकेपछि मतलब नगर के, बाहिरको मान्छेको आफूमा होइन त्यो छ भनेपछि अलिकति गर्न सक्छु भनिसकेपछि बाहिर मान्छेको किन सपोर्ट चाहियो त, आफूले गर्छु भनिसकेपछि गर्छु गर्छु हो कि होइन र। पनि चाहिँ होइन न्यु रोडमा आइसकेको छु होइन, बब्बाल छ यो रोड चाहिँ। के गर्नु त, दुःख जे जस्तो भए पनि यस्तो गरेर रोडमा हिँड्दाखेरि होइन, हिउँ पर्ने बेला ए यता पनि त पुरै चिप्लिन्छ कि होइन, लर्किन्छ भनौँ न।
लर्किन्छ। अनि अहिले चाहिँ यस्तो गरेमा चाहिँ हिँड्दाखेरि चाहिँ होइन, मजाको हुन्छ कि, बब्बाल हुन्छ, जे जस्तो भए पनि। अहिले चाहिँ अब चाहिँ आज होइन, आजभन्दा नि यो महिना अबको त्यही हो, 19-20 तारिकबाट चाहिँ जापानको होक्काइदोमा चाहिँ मजाले हिँड्ने होइन, वातावरण चाहिँ मजाले बन्छ कि। कोहीले केही नभने पनि, कोहीले जे जस्तो भने पनि, बाहिरको कुरा सुने पनि नसुने पनि, तर यो 16-17बाट होइन, 3को 16-17बाट चाहिँ मजाले हिँड्ने हुन्छ होइन। अलि अब त्यो 4 लागिसकेपछि, 4 कटिसकेपछि त पुरै होइन, स्यान्डो र टक्क पारेर होइन, हाफ के भन्छ,
150मा दुईटा, 150मा दुईटा। हेर्न सक्नुहुन्छ हजुरहरूले यस्तो राम्रो खालको पेन्टी कट्टु।
यस्तो आँखा सुन्या जस्तो भएको छ नि, पुरै के आँखा सुन्या जस्तो भएको छ, के गर्नु त होइन। आँखा सुन्ने पनि जे गरे पनि जस्तो गरे पनि मेहनत गर्नुपर्छ गाइज। जसले जे भने पनि जस्तो भने पनि मेहनत गर्न छोड्दिनँ होइन। मैले चाहिँ मेरो लाइफमा जुनसुकै होइन, जुनसुकै कुरामा जोसुकै आओस् होइन, मेहनत भन्ने कुरा चाहिँ मैले छोड्दैन कि। माया टुक्ने जे हुन्छ हुन्छ, बरु मर्नै पऱ्यो किन मर्न नपरेला आमा। मेहनत हान्दाखेरि मर्छ भनेपछि छोरो मान्छे माया टुक्ने केही कामै लाग्दैन कि होइन। मेहनत गर्ने हो, तातो रगत देखाउने हो भने त माटो ड्याप्प भएर फेरि होइन, तातो रगत नदेखाउँदासम्म त के को छोरो मान्छे त, के को छोरै मान्छे होइन त्यो द्याट भन्छु म त। झ्याम्म पारेर होइन, जबसम्म कि छोरो मान्छेले अलिकति केही गर्न सक्दैन तबसम्म केही गर्नै सक्दैन कि। त्यही भएर चाहिँ म चाहिँ होइन झ्याप्प पारेर के भन्छु भनिसकेपछि पुरै टक्क भएर कि हिँड्दाखेरि पनि भन्नुहोस् न होइन, त्यस्तो भइसकेपछि चाहिँ कोहीले केही भन्न सक्दैन कि झुरेहरू भन्ने लाग्छ क्या आफूले आफूलाई पनि होइन। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भनिसकेपछि आफ्नो होइन, आफ्नो पोजिसन राइट बनाऊ केटा हो होइन। केटीहरूलाई पनि भन्छु आफ्नो पोजिसन राम्रो बनाऊ, त्यसपछि दुनियाँ दिवाना होइन, कोहीले केही भन्न सक्दैन कि जे जस्तो भने पनि, जस्तो सुकै जे भने पनि बिचमा आएर कोही बोल्न सक्दैन कि, त्यस्तो हुन्छ कि। राइट पर्सन भने त्यसलाई भन्छ होइन। म्याटुनी हान्ने हो, मेहनत भन्ने कुरा गर्नुपर्छ गाइस। जसले जे जस्तो भने पनि, जस्तो सुकै भने पनि होइन, मेहनत चाहिँ हान्ने हो। छोरी मान्छेहरू डराएर पछाडि सर्छ भन्छ होइन, मेहनत गर्दाखेरि छोरी मान्छेहरूले पनि कति मेहनत गर्छ त मैले पनि देखाएको छु कि होइन। मसँग सँगसँगै हान्छ हौ काम यार, झ्याम झ्याम बाहिर नहानेर हान्छ होइन, हार मान्दैन नि। अब उस्तै उस्तै हो भने त अब हार मानिहाल्छ नि। पानी खाँदाखेरि नि म त यी मिच्छे भने।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अनि मैले चाहिँ होइन गाइस, अस्ति चाहिँ होइन, मैले मेरो चाहिँ फर्स्ट फर्स्ट भ्लगमा यो कालो छ नि, यो कालोको चाहिँ मैले निकालिरहेको थिएँ कि, टक्क पारेर निकालिरहेको थिएँ। र आज धेरै दिनपछि चाहिँ म चाहिँ होइन यहाँ आइपुगेको छु होइन। र टक्कैमा कस्तो राम्रो लाग्छ कि मलाई यो चाहिँ मलाई बब्बाल लाग्छ कि होइन। यहाँ चाहिँ हाम्रो टक्क पारेर यहाँ चाहिँ मन्दिर छ होइन। मन्दिर अब तिम्रो यस्तै बिहे गर्दाखेरि होइन टक्क यहाँ चाहिँ गएर गर्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ बबाल छ मन्दिर चाहिँ, भित्र त गएको छैन म, पुरै के चारैतिर दिवालै दिवाल लाग्छ, भित्र मन्दिर छ। त्यही भएर चाहिँ म चाहिँ भित्रतिर गएको छुइनँ, बाहिरतिरै छु होइन। मस्तले टक्कले होइन झ्याप्प पारेर आजको सिन चाहिँ ब्याकग्राउन्ड सिन चाहिँ बबाल छ कि, कडक कडक आइरहेको छ आज चाहिँ होइन। जे जस्तो भयो नि, जस्तो भयो नि, जे भयो नि, आ भयो नि, ऊ भयो नि होइन। आज चाहिँ म चाहिँ खुल्लम खुल्ला हिँडिरहेको छु नि त। पुरै हाम्रो केटाहरूले फेरि यस्तो यस्तोमा पुरै रिजाब हानिरहेको हुन्छन्। त्यही भएर म चाहिँ आज चाहिँ सर बिस्तारै मजाले सट्ट पारेर हिँडिदिउँ भनेर चाहिँ होइन गाइज। त्यही हो, छोरो मान्छे हिम्मत नहार माटुक्ने भन्छु म, दुःख लास्टै छ जापानमा भन्छु म चाहिँ होइन। मेहनत गर जापानमा जति छौ केटाकेटी हो होइन, दिदी दाजु तथा होइन सबैले मेहनत गर्न चाहिँ नभुल्नु, हान्नु झ्याममा बाहिर ए यो भाइले यस्तो भन्यो या ऊ भन्यो भनेर दिदी दाजुभाइ तथा सबैले होइन पिर्न मान्नु होइन। मैले कि होइन कि यस्तो हो कि तपाईँहरूको होइन मेहनत गर्छ, सबैले मेहनत गर्छ, नगर्ने होइन, झ्याममा हानिहाले हुन्छ कि मेहनत चाहिँ।
मेहनत चाहिँ हान्छ होइन, जस्तो सुकै जे म भए पनि मेहनत चाहिँ हान्छ कि जसले पनि। र ठिक छ गाइस, ठिक छ, केही भएन होइन। म चाहिँ अब रुममा आइसकेँ। अब रुमको चाहिँ मैले चाहिँ धेरै भिडियो बनाइरहेको कारणले चाहिँ आज चाहिँ होइन यत्तिकैमा चाहिँ म चाहिँ अन्त्य गरौँ कि भनेर मैले सोचिसकेको छु र अब चाहिँ म चाहिँ अन्त्य गर्न गइरहेको छु। हजुरहरूले पनि मेरो सबै भिडियो हेरिरहेर सबै गरेर बुझेर सबै गरेर जे गरेर सबै गरेर अँ गरेर ऊ गरेर सबै गरेर नै गरिरहनु भएको छ भन्दै म चाहिँ बिदाबारी हुन चाहे। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज भन्दै म चाहिँ होइन अब चाहिँ म चाहिँ भिडियो अफ गर्दैछु। हस् त, नमस्ते, बाई बाई।